अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलाम अला रसूलिहिल अमीन इला यौमिद्दीन। मेरा प्यारा दर्शक वृन्द, महिला तथा दाजुभाइ साथीहरू, इस्लामको बारेमा अध्ययन र इस्लामको बारेमा जानकारी लिनको सिलसिलामा आज म तपाईहरू समक्ष इमानको हकीकत अर्थात् आस्थाको वास्तविकतामाथि केही प्रकाश पार्न गइरहेको छु। मलाई आशा छ आज जुन कुरो तपाईहरू समक्ष आउँछ यो कुरो स्वयं मेरो लागि पनि र तपाईहरू सबैको लागि लाभदायक होला। म अल्लाहबाट दुआ गर्छु कि यो कुरो हाम्रो लागि पनि र तपाईको लागि पनि लाभदायक हुन्। सबभन्दा पहिला कुरो जुन म तपाईहरूको समक्ष भन्न चाहन्छु त्यो के हो भनेदेखि इस्लामको परिप्रेक्ष्यमा धेरै शब्दहरू युज हुन्छन्, जस्तै कि ईमान, इस्लाम, नमाज, रोजा, ज़कात, हज, मुस्लिम, मोमिन, काफिर, मुशरिक, मुनाफिक आदि शब्दहरू। यिन शब्दहरूको वास्तविक अर्थ के हो भनेदेखि धेरै जसो मान्छेहरू यो चाहिँ बुझ्न सकिरहेको छैन र यस्तो वास्तविकता चाहिँ हामी समक्ष आउनु एउटा नितान्त आवश्यक हो। त्यसैले म आज तपाईहरू समक्ष इमानको वास्तविकता के हो अथवा आस्थाको वास्तविकता के छ भनेदेखि म यस सिलसिलामा केही प्रकाश म पार्नेछु। यो शब्द इमान अरबिक शब्द हो। इमान र इमानबाट निस्केका धेरै शब्दहरू छन्। यो शब्दको अर्थमा अमानतदारी, सुरक्षा, सुरक्षाको प्रत्याभूति, अमन चैन, सलामती, विश्वास, दृढ विश्वास र समर्पण, आज्ञा पालन आदिहरू माने यो इमानबाट निस्किन्छ। यो इमानको वासस्थान चाहिँ हाम्रो हृदय हो। इमानको सम्बन्ध हाम्रो हृदयसित छ। वास्तवमा हाम्रो हृदय नै सबै चीजको केन्द्र हो। आस्था पनि हाम्रो हृदयमा नै हुन्छ, अनास्था पनि हृदयमा नै हुन्छ। कपट, कसैको दुश्मनी, शत्रुता, कसैको स्नेह, ममता, माया यो पनि हृदयमा नै हुन्छ। त्यसैले यो हृदय चाहिँ हाम्रो एउटा यस्तो अङ्ग हो कि जसमा इमानको वास पनि यही हुन्छ। इमानको वास स्थान यो हृदय नै हो। र इस्लाम भनेको जस्तो कि हामी नमाज पढ्छौँ, हामी रोजा राख्छौँ, हामी राम्रो काम गर्छौँ, यो हाम्रो क्रियाकलाप जुन हुन्छ यो इस्लाम हो। र हाम्रो हृदयमा जुन अल्लाहमाथि विश्वास हुन्छ, अल्लाहको अन्तिम सन्देष्टा र अरू सन्देष्टाहरूमाथि र अल्लाहको किताबहरूमाथि जुन हाम्रो विश्वास र दृढ विश्वास हुन्छ, यो विश्वासलाई चाहिँ हामी इमान भन्छौँ। यो इमान यस्तो छ भनेदेखि यदि हाम्रो क्रियाकलापबाट यो इमानको, हाम्रो व्यवहारबाट इमानको झल्को चाहिँ सामने आउँछ। यदि हाम्रो हृदयमा इमान छ भनेदेखि यसको हाम्रो व्यवहारबाट स्पष्ट हुन्छ कि हाम्रो हृदयमा इमान छ र हाम्रो क्रियाकलाप नै यो भन्छन् कि यसको भित्र चाहिँ इमान छैन। किनभने बाहिरको क्रियाकलाप चाहिँ भित्रमा भएको जुन हाम्रो आस्थाहरू छन् त्यस अनुसार नै हुन्छन्। यदि अल्लाहमाथि हाम्रो विश्वास छ भनेदेखि हाम्रो क्रियाकलाप पनि त्यस्तै नै हुन्छ। अल्लाहमाथि हाम्रो विश्वास छैन भनेदेखि हाम्रो क्रियाकलाप पनि त्यस्तै नै हुन्छन्। यो भनेपछि म तपाईहरू समक्ष के भन्न चाहन्छु भनेदेखि यो इमान र इमानबाट जुन इस्लाम निस्किन्छ, यो इस्लाम हाम्रो लागि पनि पुरै संसारको लागि एउटा ठूलो उपकार हो जुन अल्लाहबाट हामीलाई प्राप्त भएको छ। संसारको सबै मुस्लिमहरू इस्लामलाई अल्लाहको ठूलो ठूलो उपकार ठान्छन्। किन नहोस्, यो इस्लाम नै हो जसले मानवलाई मानवता सिकाएको छ। इस्लाम नै हो जसले हामीलाई हाम्रो कर्तव्यलाई बोध गराएको छ। यो इस्लाम नै हो जसले मानिसलाई मानिस भएर बाँच्न चाहिँ सिकाएको छ। त्यसैले अल्लाह तबारक तालाले आफ्नो पवित्र ग्रन्थ कुरानमा यसलाई आफ्नो सबभन्दा ठूलो अनुग्रह, आफ्नो सबभन्दा ठूलो नियामत र आफ्नो सबभन्दा ठूलो उपकार चाहिँ भनेर यो इमानलाई र इस्लामलाई चाहिँ चिनाएको छ। स्वयं अल्लाह तबारक तालाले आफ्नो पवित्र ग्रन्थ कुरानमा भन्नुभएको छ, औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, अल यौम अकमल्तु लकुम दीनकुम व अतममतु अलैकुम निअमती व रज़ीतु लकुमुल इस्लाम दीना। के यसको अर्थ के हो भनेदेखि मैले तिम्रो लागि आज मैले तिम्रो लागि तिम्रो धर्म अथवा दीनलाई पूर्णता प्रदान गरिदिए र तिमी प्रतिको आफ्नो अनुग्रहलाई हामीलाई पूर्णता दिए र तिम्रो लागि इस्लामलाई धर्मको रूपमा स्वीकार गरे। यसको अर्थ के हो भनेदेखि यो संसारमा मानव जातिले धेरै मार्गदर्शनहरूलाई अँगालेका छन्, धेरै जीवन विधिलाई अँगालेका छन्, धेरै तरिकाहरू छन्, धेरै धर्महरू छन्, जीवन गुजार्ने जीवन व्यतीत गर्ने धेरै तरिकाहरू छन्। तर अल्लाहले के भन्नुभएको छ भनेदेखि इस्लाम नै यस्तो तरिका हो, इस्लाम नै यस्तो जीवन व्यवस्था हो जुन हामीले तिम्रो लागि चाहिँ रोजेका छौँ। यो इस्लाम अल्लाहबाट आफ्नो बन्दाहरूको लागि, आफ्नो सृष्टिको लागि, आफ्नो बन्दाहरूको लागि, आफ्नो दासहरूको लागि इस्लामलाई अल्लाह तालाले आफै रोज्नु भएको छ। त्यसैले यो इस्लाम हाम्रो लागि, पुरै संसारको लागि एउटा ठुलो नै वरदान हो। अब यो सवाल उत्पन्न हुन्छ कि अल्लाहबाट जुन हामीमाथि यत्रो ठुलो उपकार भएको छ, अल्लाहको धेरै ठुलो एउटा उपमा भएको छ, अल्लाहले हामीलाई एउटा ठुलो गिफ्ट दिनुभएको छ, त्यो उपकारको हक कसरी हामी अदा गर्न सक्छौँ, त्यसको बदला हामी कसरी दिन सक्छौँ? वास्तवमा जब अल्लाहले हामीमाथि धेरै उपकार गर्नुभएको छ, अल्लाहले हामीलाई यो संसारमा जीवनयापन गर्ने तरिका बताउनुभयो र हाम्रो भौतिक आवश्यकताहरूको पूर्तिका लागि अल्लाह तालाले संसारमा सबै वस्तुलाई हाम्रो एउटा दासको रूपमा अल्लाह तालाले दिनुभएको छ र संसारमा जति वस्तुहरू छन् सबै मानव जातिको सेवाको लागि नै हो। यस्तो ठुलो एउटा अनुग्रह भएपछि, अल्लाहबाट एउटा ठुलो उपकार भएपछि हाम्रो कर्तव्य के हो त? हामीलाई अल्लाहको उपासना कसरी गर्ने, हामीले अल्लाहको उपासना कसरी गर्ने र अल्लाहबाट जुन एउटा ठुलो उपकार भएको छ हामी मानिसहरूमाथि, हामी मान्छेहरूमाथि, यो उपकारको बदला हामी किन कसरी दिन सक्छौँ? यो एउटा सवाल हुन्छ। यसको जवाबमा के भन्न चाहन्छु भनेदेखि हामीले पूर्ण मुस्लिम भएर हामी अल्लाहको जुन उपकार भएको छ हामी माथि त्यसको बदला हामी दिन सक्छौँ र अल्लाहले हामीलाई आफ्नो अन्तिम दूत हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको उम्मतमा अल्लाहले हामीलाई पैदा गर्नुभएको छ र हामीलाई नबी सल्लल्लाहु ताला अलैहि वसल्लमको उम्मतीमा समावेश गर्नुभएको छ भनेदेखि हाम्रो कर्तव्य यो हो कि हामी सबै हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको शिक्षा अनुसार, उहाँले बताउनु भएको तरिका अनुसार हामी जीवन यापन गरौँ र पूर्ण मुस्लिम भएर हामी बाँचौँ। पूर्ण मुस्लिम भएर हामी चाहिँ अल्लाह तालाले जुन हामी माथि एउटा ठुलो अनुग्रह गर्नुभएको छ त्यसको चाहिँ बदला हामी दिन सक्छौँ यो तरिकाले। अब फेरि यो सवाल उत्पन्न हुन्छ कि पूर्ण मुसलमान हामी कसरी बन्ने त? पूर्ण मुसलमान बन्नको लागि हामीलाई के गर्नुपर्छ? पूर्ण मुसलमान हुनका लागि धेरै कुराहरू छन्, धेरै विस्तृतमा त म जान्न, तर संक्षिप्तमा म तपाईहरू समक्ष केही कुरा चाहिँ म भन्न सक्छु। पूर्ण मुसलमान बन्नको लागि सबभन्दा हामीलाई कुन वस्तुको आवश्यकता छ भनेदेखि सबभन्दा इल्मको आवश्यकता छ, शिक्षाको, ज्ञानको। ज्ञान छ भनेदेखि हामीले अल्लाहलाई चिन्न सक्छौँ, ज्ञानबाट नै हामी आफूलाई चिन्न सक्छौँ, यो विश्वलाई चिन्न सक्छौँ, हामी को हौँ, हामी कताबाट आएका हौँ, हाम्रो उत्तरदायित्व के हो, हामीलाई कसरी बाँच्नु छ, यो हलाल के हो, हराम के हो, जायज र नाजायज हामीले चाहिँ चिन्नुपर्छ। अल्लाहलाई चिन्नुपर्छ, आफ्नो सृष्टिकर्तालाई चिन्नुपर्छ। यसको अर्थ के हो भनेदेखि सबभन्दा पहिला वस्तु असल मुस्लिम बन्नको लागि, पूर्ण मुस्लिम बन्नको लागि शिक्षा नै हो। शिक्षा नभएपछि, शिक्षा छैन भनेदेखि हामी चाहिँ राम्रो मुसलमान बन्न सक्दैन। अब शिक्षाको बारेमा हेर्ने हो भनेदेखि इस्लामले शिक्षामा धेरै जोड दिएको छ। जस्तै कि कुरान मजिदको जुन अवतरण सुरु भयो, कुरानको सबभन्दा पहिला जुन आयत छ, जुन श्लोक छ, त्यो हो इक़रा बिस्म रब्बिकल्लज़ी खलक, इक़रा बिस्म रब्बिकल्लज़ी खलक, खलकल इंसान मिन अलक, इक़रा व रब्बुकल अकरम अल्लज़ी अल्लम बिल कलम अल्लमल इंसान मा लम यालम। अर्थात हे मोहम्मद, तिमी पढ, तिमी आफ्नो पालनकर्ताको नामबाट जसले पैदा गरियो, जसले मान्छेलाई रगतको डल्लाबाट पैदा गरे, र तिमी पढ, तिम्रो पालनकर्ता अथवा तिम्रो अल्लाह धेरै इज्जतवाला हुन्। फेरि अल्लाहले भन्नुभयो तिमी पढ त्यस अल्लाहको नामबाट जुन अल्लाहले मान्छेलाई ज्ञान दिए र मान्छेलाई त्यो ज्ञान दियो जुन त्यो जान्दैन थियो, र मान्छेलाई कलमको माध्यमद्वारा चाहिँ ज्ञान दियो। त्यसै गरी इल्मको बारेमा हाम्रो अन्तिम सन्देश हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको भनाइ छ, तलबुल इल्म फरीज़तुन अला कुल्लि मुस्लिम, के ज्ञानको हासिल गर्नु, ज्ञान हासिल गर्नु यो अनिवार्य हो प्रत्येक मुस्लिममाथि, चाहे त्यो महिला होस् चाहे त्यो पुरुष होस्, उनीहरूमाथि ज्ञान हासिल गर्नु, शिक्षा हासिल गर्नु यो अनिवार्य गरेको छ। हजरत आदम जुन सबभन्दा पहिला मानिस हुन्, अल्लाहले आदमलाई मिट्टीबाट पैदा गर्नुभयो। मिट्टीबाट पैदा गरेपछि त्यसमा जान डाल्नुभयो। त्यसपछि सबभन्दा पहिला जुन काम भयो त्यो थियो आदमलाई ज्ञान सिकाउने। अल्लाह भन्छन् व अल्लम आदमल अस्माअ कुल्लहा, कि अल्लाहले संसारको पहिला मानिस आदमलाई बनाएपछि अल्लाहले आदमलाई हरेक वस्तुको ज्ञान दियो। यसको अर्थ के हो भनेदेखि मानव, असल मानव भएर बच्न चाहन्छ भनेदेखि, मुस्लिम असल मुस्लिम भएर बच्न चाहन्छ भनेदेखि ज्ञान चाहिँ यो चाहिँ पहिला कदम हो इस्लामको लागि, मुस्लिमको लागि र यो मानव जातिको लागि पनि। किन भनेदेखि ज्ञान छैन भनेदेखि हामी एक कदम पनि हामी यो संसारमा हामी टिक्न सक्दैनौँ र चल्न सक्दैनौँ। त्यसैले एउटा मुस्लिम हुनका लागि, मुस्लिम भएर बाँच्नको लागि र राम्रो र असल मुस्लिम हुनको लागि ज्ञान हासिल गर्नु, शिक्षा हासिल गर्नु, आफ्नो सम्बन्धमा ज्ञान हासिल गर्नु र वरिपरिको विश्वको बारेमा जुन आवश्यक ज्ञानहरू छन् त्यो हासिल गर्नु र अल्लाहको ज्ञान हासिल गर्नु, अल्लाहको पसन्द के छ, नापसन्द के छ, अल्लाह कुन चिजबाट प्रसन्न हुनुहुन्छ र कुन चिजबाट चाहिँ अप्रसन्न हुनुहुन्छ, त्यसको ज्ञान हासिल गर्नु चाहिँ एउटा मुसलमानको लागि जरुरी छ। किनभने त्यसो नभएर चाहिँ हामी चाहिँ इमान ल्याउन सक्दैन र इमानको वास्तविकता के छ त्यो चाहिँ हामी बुझ्न सक्दैनौँ। अब पूर्ण मुसलमान बन्नको लागि पहिला कदम के हो त? अब यहाँ सवाल पैदा हुन्छ, के मुसलमान कुनै नस्लका नाम हो? मुसलमान कुनै जातिको नाम हो? यो सवाल उत्पन्न हुन्छ। जस्तो कि एउटा ब्राह्मणको छोरा ब्राह्मण हुन्छ, क्षेत्रीको छोरा क्षेत्री हुन्छ र अन्सारीको छोरा अन्सारी हुन्छ, खानको छोरा खान हुन्छ। त्यसै मुस्लिमको छोरा मुस्लिम हुन्छ वा त्यसमा अरू पनि केही हामीलाई चाहिँ गर्नुपर्छ। इस्लाम कुनै नस्ली चिज होइन, चाहे जुन मान्छे पनि होस्, ब्राह्मणको छोरा होस्, क्षेत्रीको छोरा होस् वा मुसलमान घरमा जन्मेको कुनै व्यक्ति किन नहोस्, यदि उसले इस्लामलाई स्वीकारेको छ भनेदेखि ऊ चाहिँ मुसलमान हुन सक्छ। यदि उसले इस्लामलाई स्वीकारेको छैन, अल्लाहमाथि आस्था राखेको छैन, अल्लाहमाथि इमान ल्याएको छैन भनेदेखि त्यो चाहिँ मुस्लिम घरमा पैदा भएर पनि त्यो चाहिँ मुस्लिम हुन सक्दैन। मुस्लिम कुनै नस्लको नाम होइन, कुनै जातिको नाम होइन, कुनै थरको नाम होइन। कुनै पनि व्यक्ति, संसारको कुनै पनि व्यक्ति, कुनै नस्लको व्यक्ति, चाहे त्यो अरबी होस्, चाहे अमेरिकन होस्, चाहे अङ्ग्रेज होस्, जापानी होस्, चाहे त्यो ब्राह्मण होस्, क्षेत्री होस् वा मुस्लिम होस्, चाहे जे पनि होस्, यदि उसले इस्लामलाई जानी बुझी, जानेर बुझेर सम्झेर इस्लामलाई स्वीकार गर्छ, इस्लामलाई अँगाल्छ र इस्लामको शिक्षा अनुसार आफ्नो जीवन चाहिँ यापन गर्छ भनेदेखि ऊ चाहिँ मुसलमान हुन्छ। नत्र मुस्लिम घरमा जन्मेर पनि यदि उसले इस्लामलाई जान्दैन, अल्लाहको पहिचान छैन र एउटा मुस्लिमको किरदार कस्तो हुन्छ, मुस्लिमको व्यवहार कस्तो हुन्छ, मुस्लिमलाई के गर्नुपर्छ, कस्तो क्रियाकलाप गर्नुपर्छ, यदि त्यो मुस्लिमको छोरालाई, मुस्लिमको घरमा जन्म लिने बच्चालाई यो कुरो थाहा छैन भनेदेखि त्यसलाई चाहिँ हामी मुस्लिम चाहिँ भन्न सक्दैन। यद्यपि त्यो सरकारी कोटाको हिसाबले त्यो मुस्लिम हुन्छन्, समाजमा मानिसहरूले उसलाई मुस्लिम भन्छन्, हामी पनि उसलाई मुस्लिम भन्छौँ, तर अल्लाहको नजरमा त्यो मान्छे मुस्लिम छ वा छैन त्यो सोच्ने कुरो हो। अल्लाहको नजरमा मात्रै त्यो मुस्लिम हुन् जसले ला इलाहा इल्लल्लाह मुहम्मदुर रसूलुल्लाह, अर्थात् अल्लाह बाहेक कुनै पूज्य छैन र हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहको अन्तिम सन्देष्टा वा अल्लाहको अन्तिम दूत हुनुहुन्छ। यो पढ्नु र यसको अर्थलाई बुझ्नु, यसको मनसायलाई बुझ्नु र त्यस अनुसार आफ्नो जीवन चाहिँ गुजार्नु, व्यतीत गर्नु, यानि मात्रै त्यो चाहिँ असल चाहिँ मुस्लिम हुन सक्छ। इस्लाममा अब तपाईँ सोध्नुहुन्छ, इस्लाममा प्रवेश कसरी मुस्लिम हुन्छन्? कुनै पनि मान्छे इस्लाममा कसरी प्रवेश गर्न सक्छ र इस्लामलाई कसरी स्वीकार गर्न सक्छ?
इस्लामलाई स्वीकार गर्दाखेरि कि इस्लामको इमानको मूलभूत कुराहरू के छ, आस्था के छ र कुन कुन चीजमाथि हामीले आस्था राख्नुपर्छ, जस्तै कि अल्लाहमाथि विश्वास राख्नु, अल्लाहमा आस्था राख्नु। कसरी आस्था? अल्लाह बाहेक अरू कुनै पूज्य छैन। अल्लाह चाहिँ एक्लो हुनुहुन्छ र हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहको अन्तिम दूत हुनुहुन्छ र अल्लाह र अल्लाहको दूत हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट बताइएका कुराहरूलाई आफ्नो हृदयसित चाहिँ आफ्नो हृदयमा चाहिँ लिन्छ र त्यस अनुसार जीवन चाहिँ यापन गर्छ, गुजार्छ भनेदेखि त्यो चाहिँ वास्तवमा मुस्लिम हुन्छ। नत्र मुस्लिम घरमा जन्मेर यदि उसले चाहिँ इस्लामलाई स्वीकार गर्दैन र इस्लामको शिक्षा अनुसार आफ्नो जीवन यदि चाहिँ गुजार्दैन भनेदेखि उसले चाहिँ इस्लाम, वास्तविक इस्लाम चाहिँ पाउन सक्दैन र अल्लाहको घरमा अल्लाहको सामु चाहिँ त्यो वास्तविक मुस्लिम चाहिँ हुन सक्दैन। अब इस्लाम अल्लाहबाट प्रतिपादित एउटा धर्म हो। अल्लाह तालाले मानिसहरूको लागि इस्लाम नै रोज्नु भएको छ र हाम्रो, तपाईको र संसारको सबै मान्छेहरूको मोक्ष इस्लाममा छ। इस्लामलाई स्वीकार गर्नु, एक अल्लाहलाई मान्नु र अल्लाहको उपासनामा अरू कुनैलाई पनि साझी नगर्नु, समावेश नगर्नु, यो चाहिँ यसलाई चाहिँ हामी तौहिद भन्छौँ। र तौहिदको जुन अकीदा हो, तौहिदको जुन आस्था हो, यो आस्था चाहिँ राख्नु अवश्य हो। किनभने यदि हामीले चाहिँ अल्लाहको उपासनामा यदि हामीले अरूले पनि हामीले समावेश गरियो भनेदेखि यो चाहिँ शिर्क हुन्छ र शिर्क गर्ने मान्छेलाई अल्लाह तालाले कहिले पनि मोक्ष प्रदान गर्न सक्दैन, अल्लाहले मोक्ष प्रदान गर्दैन र उनी चाहिँ मरेपछि चाहिँ नरकमा चाहिँ होमिने हो। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।